दाजु। So hello guys, welcome back to our channel. It's me Rambikram Thapa and here is Gaurav. Gaurav दाई, के छ हालखबर? नयाँ बाइक, नयाँ बाइक।
नयाँ बाइक होइन, पुरानो बाइक, मेरो लागि नयाँ।
हाम्रो डट बाइक देखेर धेरै घाइघाइ गरेर देखेर दाइले पनि डट बाइक किनेछन्, हो कि होइन?
त्यो चाहिँ हो। एक्लै एक्लै राइड जाने केटाहरू
हामी एक्लै एक्लै राइड गयो अरे, त्यही भएर आज दाइले हिजो अस्ति ल्याएर रहेछ बाइक, हिजो लिएको, आज स्याटरडेको दिन दाइलाई यसो बेलुका राइड जाउँ भनेर।
हिजो।
सो आज Saturday ride, Saturday evening ride हुँदैछ हाम्रो हल्का पारामा। हामी यताबाट जान्छौँ है। सो आफ्नै घर अगाडि 10 मिनटको जाममा बस्यो। यो after so long riding it man, Makalu जानु पर्ला जस्तो पेट्रोल हाल्नुपर्छ कि भनेर हेर्नु पऱ्यो। सो आज गौरव दाइ र म मात्रै दुईजना मात्रै छौँ evening ride. Let me see. यस्तो पड्किन्छ मेरो डिबी किलर झिक्दिएको गाइज। आज डिबी किलर धेरै हाल्यो भने साइलेन्सर बिग्रिँदो रहेछ नि, थाहा चाहिँ थाहा छैन हजुरहरूलाई। त्यो हिसाबमा मैले झिकिदिएको छु डिबी किलर, त्यही कारणले झिकिदिएको हो। अब हामी यहाँबाट राइट जान्छौँ। यो चाहिँ शालिग चोक भइहाल्यो। यस्तो पड्किया छ। र हाम्रो चाहिँ साँझको राइड विथ गौरव दाई। हामीले धेरै डट बाइक ढ्याइ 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 ढुडु ढुडु पारेर देखेर दाइले पनि एकदम सहन सक्नु भएन छ अनि लिनुभएछ। अब दाइले पनि डट रिम हाल्नुहुन्छ होला चाँडै, त्यसपछि इन्ड्युरो राइडहरू आउँछ, दाजुभाइको चलपल आउँछ। जानु यो बाटैबाट जाने हो। गौरव दाई पनि आज गौरव दाईको एक दुईवटा स्टपी पनि खिच्नुपर्छ आज। अरूको बाइकमा हान्दिनँ भन्थ्यो, अब आफ्नो बाइकमा त स्टपी हान्छन् होला नि त, हात बस्यो होला राइडर गौरव दाईको। ओ नम स्लो म्यान, हाइच कडा कडा। डिबी किलर बिना त फुट्रे साउन्ड आउँछ, फुट्रे। बाटो पनि दामी बनाएर रहेछ। फर्किँदा हामी यो बाटो आउँदैनौँ, अर्कै बाटो जानुपर्छ फर्किँदा। कडा कडा। यस बच्चाहरू बाइक देखेपछि झन् उफ्रिन्छन् भने के भयो त्यस्तो। डट बाइक देखेपछि बुद्रुक बुद्रुक उफ्रिन्छन् बच्चाहरू। मजा आउँछ?
गएकै छैन कि
डर छैन? गग छैन? ए लाउनुपर्छ त है गग। दामी भएछ बाटो अफ रोडलाई चाहिँ, अन रोडलाई त त्यही हो, खोया जस्तो, खोया जस्तो बाटो। झ्याम्पुतली। हामी स्विजरल्यान्डको हाइटमा आइसक्यो गाइज। हल्का अँध्यारो भइरह होला, देख्न सकिन्छ अगाडि। सेतो सेतो घोडा।
के त घोडा।
अगाडि जानु। सो गाइज 450 सेल गरौँ कि भनेर बसिरहेको छु। के छ, के गरौँ भन्नु होला है।
हजुरहरूको एउटा सल्लाह लिउँ भनेर 450 चाहिँ बेच्नु पऱ्यो भनेर बसिरहेको छु। त्यति साह्रो मजा आएन मलाई चलाउन, लाइक अब त्यो दिनकै चलाएर हिँड्ने बाइक त होइन, अब यसो कोही राइडर, अलिकति राइडर मान्छेलाई बेच्न मन छ होइन, जो पायो त्यसलाई त बेच्दिनँ म। धुलो कुदाइसकेको गर्दा त अगाडि। यस गौरव दाइ के साह्रो हो, एनसी बुढो चिया पसल त्यहीँ हो नि। कोहीकोमा नयाँ टायर भएर गाह्रो, मेरो टायर चिल्लो, आफ्नो टायर चिल्लो छ। सिधा सिधा यता यता यताबाट जाउँ भने हो। सो हामी यताबाट गएर चौरबाट माथि निस्किन्छौँ जङ्गलमा। मिठो राइड सिकिसकेँ मैले पनि उडाउन अलिअलि। यो ह्याभिङ फन म्यान। क्या तातो, आवाजले नि मान्छे कुदायो भन्न थाल्छन् फेरि है, आवाज आउनु मात्रै हुन्न फेरि बाइकमा। ए यसले रफ चलाइरहेको थियो, ड्यान्डुङ भन्ने कुरा आउँछ नि त। सो अलिकति बिस्तारै नदेखेको ठाउँमा चाहिँ। यो चडा सो अँध्यारो भइसक्यो है। यहाँबाट अब मासतिर जाने हो। अब हल्का अफरोड छ चौरबाट। अगाडि जानु ल, अगाडि जानु, सिधै माथि है, सिधै सिधै। अँ हो, दुईवटा motard on dirt side of the road. पाका पाका दाजु, यो साइड बाई साइड यता हो, यो हो नि त पारा। यस्तो मजा आउँछ मलाई यो हात बसेको नि त यो बाइकमा। 250मा त बबाल हात बसिसकेकै छ, जसले जे भन्यो भने। मलाई चाहिँ अब GR7 लिन मन छ, किनकि मैले सपना देखाएको थिएँ ग्राम जार्भिसलाई जिताएँ अरे मैले GR7बाट, त्यही भएर चाहिँ I want to get a GR7। अँध्यारै भयो त यार यहाँ त। यहाँबाट चिया पसल छ, मजा है।
आफ्टर एजेस जस्तो फिल भइरहेको छ मलाई।
अझ डट हुनुपर्ने,
बनाउँ न यहाँ डटेर
मसँग त छ नि, तपाईँ बनाउनु न।
खन त्यसलाई म।
सो गाइज, एउटा इम्पोर्टेन्ट नोटिस छ सबैजनालाई। हामीले फेरि ग्रुप राइड अर्गनाइज गर्दैछौँ डिसेम्बर 4मा। राइड चाहिँ दामनमा हुन्छ। हामी मेन हाइवे रोड गएर फर्किँदा चाहिँ हल्का अफरोड हुँदै माथि त्यो बज्रबारे हुँदै यता चितलाङ निस्केर आउने कुरा छ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने म इन्स्टाग्राममा मेसेज गर्नु होला। इन्स्टाग्राममा मेसेज अथवा यो भिडियोमा कमेन्ट गरेर मेरो इन्स्टाग्रामको लिङ्क तल हुन्छ डिस्क्रिप्सनमा, त्यहाँबाट चाहिँ मलाई कन्ट्याक्ट गरेर राइडको लागि आफ्नो सिट बुक गर्न सक्नुहुन्छ। हामी लिमिटेड राइडर्स मात्रै लिएर जान्छौँ। सो सी you सुन अर्को भिडियोमा। सो हाम्रो त्यो राइडको बारेमा सबै जानकारी चाहिँ मेरो इन्स्टाग्राममा हुन्छ। सो इन्स्टाग्राममा फलो गरिदिनु होला। Thank you so much, see you soon. Till then keep loving, keep supporting Twin Star Vlogs. Bye bye.